काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेद्वार रहनुभएको विभिन्न महानुभावहरूमध्ये स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएका श्री बालेन्द्र शाहले लौरो निर्वाचन चिन्ह लिई 61,767 मत प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा 68,612 मत प्राप्त गर्नुहुने नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट उम्मेद्वार हुनुभएका सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
काठमाडौँका सम्पूर्ण काठमाडौँलाई माया गर्ने, काठमाडौँलाई घर ठान्ने, काठमाडौँलाई आफ्नो कर्मथलो ठान्ने र काठमाडौँलाई साँच्चीकै नै विकास भएको हेर्न रुचाउने सम्पूर्ण काठमाडौँ बासिन्दाहरू र देशभर रहनुभएका र विदेशमा पनि रहनुभएका सम्पूर्ण नेपाली, सम्पूर्ण शुभचिन्तकहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ बासिन्दाले हरेक मतपेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चीकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु।